सिजी यसरी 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 हर्बल हल्दी देखिसक्यो। ओहो, अनि त हेलो गाइज,
यिनीहरू दुईजनाको चाहिँ
केही छैन, केही छैन, केही छैन, केही छैन। पौवा होटल पौवा।
भिडियो खिच्न आएको नि तिमी?
ललिपप, चिकन ललिपप अहिले नखाऊ तातो।
नमस्कार सबैजनालाई, नमस्कार। आज यो चिसो मौसममा पनि न्यानो माया पाइन्छ भनेर आज हामी धेरै रमाइलो हुन्छ भनेर भन्दै नमस्कार टक्र्याउन चाहन्छु। आज यस कार्यक्रममा भूमिका लिने रमेश राज भट्टराई लगायत थुप्रै चर्चित कलाकार भइगर्दाखेरि असाध्यै धेरै रमाइलो हुन्छ।
ल्याऊ एउटा।
सञ्चालक भूमिकामा रहेको छु सञ्जय रेणुका। यस कार्यक्रममा अन्त्यसम्म यस कार्यक्रमको सञ्चालक भूमिकामा रहनेछु। सँगै समय सँगै चन्द्रिका राजहरूलाई मनोरञ्जन प्रदान गर्ने जानेछु।
गाउँले नपाउन।
आशा छ हजुरहरूको साथ सहयोग र सद्भाव अन्तिम क्षणसम्म बनिरहनेछ। अतिथ्यताको पहिलो सुरुवात जहाँबाट सुरु हुन्छ होटल पौवा। र यस होटल पौवाको आदरणीयता नभएका नतमस्तक ढङ्गबाट यस कार्यक्रम बिचबाट सम्मान प्रकट गर्दै यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हुन त आज यस कार्यक्रममा औपचारिक कार्यक्रम भए पनि हामी न्यु इयर इभलाई सेलिब्रेसन गर्न आएका छौँ। तसर्थ जति सक्दो छिटो हाम्रा कलाकारहरूको प्रस्तुतिलाई राख्नेछौँ अनि मनोरञ्जन प्रस्तुत गर्दै जानेछौँ। त्यसभन्दा अगाडि म यस होटल पौवाका ती विशिष्ट व्यक्तित्वहरूलाई सम्झन चाहन्छु जसले गर्दाखेरि आज यो परिसरमा हामीले कार्यक्रम गर्न पाइरहेका छौँ। त्यसर्थ यत्र चलिएर बस्नु भएको छ भने भनेर गाउनको लागि आज हामीसँग भूमिका दिदी पनि आइसक्नु भएको छ।
मोमो खान लाइनमा बस्दैछ, मोमो खान लाइनमा बस्दैछ।
एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले।
लाइन Line line line.
हुन त आज होटल पौवामा कतै सर्प भेटिएको छैन, तथापि पनि उहाँ सर्प उद्धारकर्ता एक पाटोमा हुनुहुन्छ, तर त्यसभन्दा धेरै कला भएको व्यक्ति रहनुभएको छ जसले लोकदोरीमा भूमिका, जसले आज यस कार्यक्रममा आफ्ना विशेष प्रस्तुति राख्दै जानुहुनेछ।
यसको पालो आयो, हेर्नु गाइस।
हजुरहरूलाई एकदमै रमाइलो गर्न लागिरहेको छ हो, एकचोटि रमाइलो गर्नु मन लागिरहेको छ भने चितवनवासीको आवाज चाहियो सबैजनाको। भनिन्छ नेपालीहरूको दाल भात पावर 24 our, तर दाल भात पनि नखाइकन आउनु भएछ कि क्या हो आज? अलिकति जोस देखाउनुपर्छ है, अलिकति जोस देखाउनुपर्छ। अब एकैछिन हामी हजुरहरूको माझमा विशेष प्रस्तुति त राख्दै जानेछौँ। र यति मिठो साउन्ड सिस्टमको व्यवस्थापन मिलाउनु भएको छ आदरणीय सरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हाम्रो फोटोग्राफर गर्नुहुन्छ र यो तस्बिर
मोमोको स्टल।
र म आतिथ्यताको क्रमलाई जोड्दै जानेछु र यस कार्यक्रममा उपस्थित कलाकारहरू र सँगसँगै उपस्थित आदरणीय महानुभावहरूलाई शब्दगुच्छाबाट स्वागत गर्नको लागि र होटल पौवाको यो लामो यात्रामा, कैयौँ एक दशकको यो यात्रामा अनवरत रूपमा खटिएर अगाडि बढ्नुहुने र होटल पौवामा खटिनुहुने आदरणीय व्यक्तित्व पनि यस कार्यक्रममा भेटिएको छैन, तथापि पनि उहाँको मन्तव्यबाट स्वागत गर्नको लागि आदरणीय सिओ जो होटल पौवासँग रहनु भएको छ मिस्टर कृष्ण गौतमजीलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
चिकन कति बेर बसेर आयो। यो मोमोको लागि कति झोल मोमो खस्छ नि फेरि लुगा
बाबाले भन्नुभएको जे खान मम्मी दिदी
मात्रै दिए यति यत्रो। अङ्कल मोमो नगर्नु।
मोमो नमिठो।
अब के खाने हो तिमी?
ऊ त बाहिर मासु बनिरहेको नि त्यही।
त्यसलाई के भन्छ?
यहाँ लेखेको यहाँ
के भन्छ त्यसलाई?
पुग्यो तपाईँलाई?
उयो भन्छ कि चिकन सेकुवा भन्छ।
350, कति धेरै, ए कति महँगो यो सेकुवा।
कुन
ए
चिसेको मासु भनेको त उ गरेर खाँदैन।
छोइला भने के हो?
छैला खाँदैन होला तिमी, पिरो हुन्छ।
पहिला
यो कटनेसी भने के हो?
सेकुवा पनि पिरो भयो।
मटन कटनेसी।
पहिला यति खाने, अनि त्यसपछि त्यहाँ जाने फेरि रमाइलोमा, अनि फेरि भोक लागेपछि बल्ल एकैचोटि सबै।
होइन के भन्नु न पहिला यो भनेको के हो भनेर। यो कटनेसी मटन,
दिएन सबैलाई एउटा एउटा
मटन कटनेसी,
एउटा एउटा
मटन कटनी।
मोमो।
किन नखाएको त नि?
खाने हो र कोही नखाने रे, नखाने रे।
कालीले एउटा
खान्छ?
मलाई झोल मोमो मन पर्दैन।
झोल मोमो अहिले
म झोल खाने।
म खाने हो।
लास्टमा
मम्मी यो के हो? ए बाबा यो के हो?
मलाई पनि त्यो थाहा छैन क्या, यहाँ अहिले नेटमा हेर्नु सर्च गरेर।
आज अरूले त भनिहाल्छु।
म पनि भिडियो बनाउन पर्दैन।
पर्छ।
यसको मोबाइलबाट खिच्नु न।
कालो एउटा मोमो खाऊ।
सेतो भात।
गिरीजीलाई यो स्टेजमा आइदिनुको लागि विनम्र विनम्र अनुरोध गर्न चाहन्छु।
अहिले खै
अब पहिलो प्रस्तुति उहाँको राख्नेछौँ अनि अन्य प्रस्तुति राख्दै राख्दै जानेछौँ। अहिले भने
मान्छे हो पनि।
दिलको दुर्मती बोलो रामचन्द्र भगवानको। 2025लाई विदाई गर्दैछ, 26 आउँदैछ, यसले भजन गाउँदैछ भन्नु होला हो नि त। मलाई फेरि भजन जातिबिति मनपर्छ हो नि त। हामीले जे जस्तै भए पनि आफ्नो संस्कार धर्मलाई छोड्नु हुँदैन र त्यो भनेको बाटोलाई पनि छोड्नुहुन्न। आज यो पौवा होटेलमा आउँदै आउँदै गर्दाखेरि सञ्जय नाम गरेका एकजना व्यक्ति जसको आवाजमा पनि कोइली कण्ठ छ, गीत गाउँदा पनि अत्यन्तै मिठो गाउने, सबैसँग हाँस्ने, सबैसँग रमाउने, उद्घोषणको त कुरै नगरौँ, यति राम्रा राम्रा बाणीहरू सुनाउने, हामीले बोल्दा नसुन्ने, उहाँ बोल्दा मात्रै हामीलाई सुनाउने। सञ्जयजीको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला, जसले तपाईँहरूलाई यति क्यामेराले माथि गर्ने। एकचोटि ल गर्नुहोस् त सबैको हात, एकचोटि हल्ला चाहियो हो। यसरी हल्ला आयो भने त आज रातैभरि घाम घाम हुन्छ। यता अक्टोप्याडमा बजाउँदै हुनुहुन्छ हाम्रा राष्ट्रिय कलाकार रामप्रसाद उपाध्याय, यता मादलमा हुनुहुन्छ विवेक आचार्य, नृत्य पनि अत्यन्तै राम्रो छ। यता अग्रज कलाकार हुनुहुन्छ कमल दादा, मेरो दादालाई पनि सम्मान व्यक्त गर्दै आउनुहोस्। अब भने एक दुईटा भजन गाउँछु, त्यसपछि घम्सा घम्सी दोहोरी चल्नेछ। बोलो श्याम सुन्दर भगवानको जय जय हो। नाच्नुपर्छ है, नाच्यो भने यो शरीरलाई कतिपयले भन्नुहुन्छ यो एमलाल कति हाँस्छ भन्छ, नाचेर नाचेपछि हाँस्नु मन लाउँछ, त्यही भएर नाच्नु पर्दछ। हरे हरे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री राम। ओहो, एकचोटि हात माथि गरेर ताली बजाउनु त ल। ओहो, यसरी। सम्झना बहिनी पनि नाच्दै हुनुहुन्छ है।
पहिलो प्रश्न रहेको छ यो पुरस्कार जित्नु हुनको लागि होटल पौवाको अहिलेसम्म कतिवटा ब्रान्च रहेको छ? पहिला सुरु पर्नुहोस्, पहिला सुरु हात उठाइरहनु पर्यो आन्सर भनिदिनु है त। कृष्णजी कसलाई भनौँ? कृष्णजी कसलाई भन्नु त? पिक गर्नु पर्यो एकजनालाई। कसलाई पिक गरौँ भन्नुहोस् त? यहाँमध्ये कसलाई पिक गर्ने? ल होटल पौवाको कतिवटा ब्रान्च छ भन्नुहोस् त। राइट आन्सर होइन, मिलेको भए भन्थ्यो है त। अब यतातिर ल दिदी यता आउनुहोस् त, ल दिदी यता आउनुहोस्। होटल पौवाको कतिवटा ब्रान्च छ हेर्नुहोस् त। एक महिनाभरि खाजा खाने एउटा व्यवस्था छ है, खाजा त होइन कफी। कतिवटा? राइट आन्सर, जोरदार ताली बजाउने होला यो एकचोटि जोरदार ताली। हजुरको नाम के हो?
मेरो नाम सृजना ओझा।
सिर्जनाजीले जित्नु भएको छ यो उपहार, जोरदार ताली बजाइदिनु होला। अन्य प्रस्तुति, भव्य प्रस्तुति अनि पुरस्कार बाँकी नै रहेका छन्, तयार रहनु होला। अहिलेलाई भने यो एकचोटि भूमिका गिरीको लागि आवाज चाहियो।
धेरै धेरै धन्यवाद आफैमा कुशल कार्यक्रम सञ्चालक मेरो अत्यन्तै प्रिय साथी सञ्जयलाई। कार्यक्रम सञ्चालक मात्रै होइन, उहाँ चाहिँ उहाँको धेरै परिचय छ, खतरा डान्स पनि गर्नुहुन्छ होइन। पछिल्लो समयमा सुपरहिट गायकको अनि म्यानेजमेन्ट पनि हेरिरहनु भएको छ दुर्गेशजीको। धेरै परिचय थपिरहेको छ हाम्रो सञ्जयको चाहिँ, एकदम खुसी लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद। खासमा हामी चाहिँ आज न्यु इयर होइन त, न्यु इयर इभ होइन त गाइज? हो, बिजोगै छ त, केही सुनिन्न त, सुन्ने सुनेको छ? आज यसले भन्दा तपाईँहरूले गाउनुपर्ने स्थिति छ है, अलि जोड जोडले है। ल, होटल पौवाको बारेमा भनिराख्नै पर्दैन, आफैमा स्टाफ मात्रै हो मन पर्या पहिल्यै हो।
हेर्नुहोस् गाइस,
हो कक्षाबाट उफ्रिँदै निस्किँदै सधैँ हिँड्छ अरूसँग जिस्किँदै झोली मैलै भो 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 मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै। कक्षाबाट उफ्रिँदै निस्किँदै सधैँ हिँड्छ अरूसँग जिस्किँदै झोली मैलै हो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। के मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। के हो के हो फाइनली भिनाजु भेटियो। हो यहाँनिर ठिक छ है, मजा आयो है त।
कहाँ परेर डान्स।
हो सही हो, सही हो। ल सबैले ताली पिट्नु पर्यो, हात माथि गरेर। हाम्रो मिलनजीले भिडियो बनाइरहनु भएको सबै आउनु पर्यो है त। स्याबास। हेर्थे होला फर्केर मैले नि झोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै।
मक्ख पऱ्यो होला है त्यो मान्छे झन्।
ताली भयो है त, जानु भएको छैन। मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। सही हो, सही हो, नाच्ने मै हो, सही हो, सही हो, सही हो, सही हो। के त हो, म यस्तो छु, म उस्तो छु, जसोसुकै भए पनि ह्यान्डसम छु, हो कि होइन? सही हो। छल्का हुन्छ मन, हजुरलाई भेटेपछि हल्का हुन्छ मन, हो कि होइन? नभेटे छल्का हुन्छ मन, हजुरलाई भेटेपछि हल्का हुन्छ मन। तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा, सबैजनाको ताली बज्नुपर्छ है त प्लिज। ल स्याबास। ल है, यता पनि क्यामेरा घुमाउनु पर्यो। सही हो केटी हो। तिमीलाई माया नरिसाउन। तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा। देखाउने माया लुकाउने केही भन्नै हुँदैन चित्त दुखाउने। को हो? बाहिर नदेखाउने माया लुकाउने केही भन्नै हुँदैन चित्त दुखाउने। ए तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा। ए तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा। ए तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा। ल माया मात्रै छन्, ए तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा। ए तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा। ए तिमीलाई माया होइन त? यो नाच्ने हाँस्नेहरूको जिन्दगी नाचेर हाँसेरै जान्छ, जसले जे भने पनि होइन त? ए यो ठुस्स पर्ने होइन, ननाच्ने, अरूले के गर्छ भनेर चियो चर्चो गर्नेको जिन्दगी फेरि त्यसरी जान्छ, हो कि होइन? त्यही भएर जहिले पनि पोजिटिभ हुनुपर्छ है। योभन्दा अगाडि 25मा तपाईँले जस्तो गरे पनि अब आउने 26मा चाहिँ अझै राम्रो गर्नुहोला। त्यही माथि कलाकारहरूलाई धेरै माया गर्नुहोला है त, हुन्छ? अब दिनदिनै मेला मौसम छ, लागेको छ, गीत गाछौँ गीत गाछौँ है, अलिक गाह्रो छ साउन्ड पनि, र पनि तपाईँहरूले सपोर्ट गर्नुभयो, जो जसले सपोर्ट गर्नुभयो, जो जसको मुखबाट मेरो गीत निस्केको छ, त्यो भनेको सरस्वतीको कृपा हो है। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले याद छ होला, संसारमा यति मान्छे छन्, बोली भनेको शक्ति हो। तपाईँले विश्वास गर्नुहुन्छ?
संसारमा एक पौवाको ठुलो बोर्डमै होर्डिङ बोर्डमै जान्छ रे। खै यो को हात उठाउँछ साथी हो भाइ? 1 2 3 ह्याप्पी न्यु इयर भयो, पुग्यो। ल ठिक छ, पुग्यो कि पुगेन? फेरि हामी थप्छौँ अर्कोचोटि। पुगेन? ल सबैजना है त, यहाँनिर हेर, यहाँनिर तिमीले डिस्टर्ब गर्यो क्या अघि, अलिक उता जानुपर्छ क्या, यहाँ छोइन्छ क्या, यहाँ चिज छ के अरे, जिनिस छ के अरे, त्यही भएर क्या। ल है, ल अब फेरि वान्स मोर है गाइस, सबै पछाडि पनि है, पछाडि पनि यसो तपाईँहरूको नाक हात खुट्टा औँला भए पनि चाहियो है। कता जानुभयो हेत्तेरी, कता जानुभयो दाइ? भाग्नुभयो त? ए दाइलाई पुग्या हो, पुग्या हो? ए ल पुग्या भए त ठिक छ नि, किन दुःख दिउँ त। ए ल ल ल ठिक छ, त्यसो भए परेन है, परेन, अब त ताली मात्रै पिट्नु पऱ्यो क्या है। ल मन पर्यो, ल मन पर्यो भन्ने जतिले यसो हात माथि गरेर तर ताली गरिदिउँ त। ओ भनेपछि यी सबै बेलुका गएर फेरि कस्तो रहेछ त यो तिमीलाई माया भनेर फेरि एकलट हेर्ने टोली होइन त। यो गीतको स्टोरी, मेरो गीत प्रायःहरू वर्षमा एउटा मात्र आउँछ, धेरै गीत आउँदैन। यसो सुन भन्दै अर्को गीत छ, अर्को गीत चाहिँ तपाईँहरूको लागि। ए होइन पर्दैन दाइ, thank you. होइन होइन पर्दैन पर्दैन, बडे बडे सरले छोटे छोटे गल्ती हो तिरै थिए है गाइस। कहाँ आफूलाई हेर्ने, यहाँ सोधेर हेर्नु फुर्सद छैन, कहाँ आफू तुला कि सुन इग्नोर मेरो तुला है गाइस। होइन दाइ, प्लिज प्लिज, thank you दाइ, thank you. अझ एकदमै मेरो प्यारो दाइ आउनु भएको छ, एकदमै बेगानी मान्छे है त।
सकियो।
अब कृष्णजी है त, तपाईँलाई भन्दैछु पर्नुहोस्, सुन्नुहोस्, सुन भाइ त हुन्छ।
आऊ जाने।
हे बिचराको सम्पत्ति
आइज
तारासँगै जुन। हेलो गाइस,
उठ्यो, ए बस्यो, के थियो? उठ्यो, बस्यो, उठ्यो, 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 दाइ, ल ठिक छ नि दाइ। सही हो, ए सही हो, उठ्यो, बस्यो। गर्छन् सोल्टीहरू। ए कतिचोटि मुख धुन्छ महिनामा, आफ्नो थोपुडा हेर
हेर्न ऐनामा तारासँगै जुन बिर्स्यौ कि मायाले मैले